नगरपालिका भित्रका कच्ची र ग्राभेल मात्र नभएर कतिपय कालोपत्रे सडकहरू समेत अझै व्यक्तिको नाममा रहेका छन्, जसका कारण सार्वजनिक भोगचलनका सडकको जग्गाको मालपोत सम्बन्धी जग्गा धनीहरूले नै तिर्दै आएका छन्। शनि—अर्जुन नगरपालिकाका करिब 30% सार्वजनिक सडकहरू व्यक्तिको नाममा रहेका छन्। त्यसैले ती सडकहरूलाई सरकारको नाममा कायम गर्ने प्रक्रिया सुरु गरिएको नगरपालिकाका कार्यकारी अधिकृत रुद्रप्रसाद नेउपानेले जानकारी दिनुभयो। सम्बन्धित जग्गा धनीहरूको मन्जुरीनामा लिएर आवश्यक कागजपत्र एकमुष्ट भेला गरी नगरपालिकाले नै नक्सा पास गरिदिएर सडक सरकारीकरण गर्न लागि अधिकृत नेउपानेले बताउनुभयो।
जो जग्गादाता हो त्यही हो यो प्राप्त गर्ने भनेको, ताकि सरकारी रूपमा यसलाई संरक्षण गरेर राख्ने, अब अतिक्रमण नहोस्, अरू कोही मान्छे आए पनि हामी त यहाँ नगर्नेवाला छौँ, कोही मान्छे त आएर पछि गर्न पनि सक्छ भन्ने हिसाबले हाम्रै लागि संरक्षण गरे। अब मैले त नेपाल सरकार भनेको नेपाली जनता, नेपाली जनता भनेको तपाईँ हामी यो जग्गा अहिले चाहिँ नेपाल सरकारले लाने मान्छे नै देखाएको छु मैले, अरू देखाएको छैन यहाँ पनि।
यसअघि सडकको नक्सा पास गराउन जग्गा धनीहरूलाई सदरमुकाम चन्द्रगढी धाउनु पर्ने बाध्यता थियो। सार्वजनिक सडक व्यक्तिको नाममा रहिरहँदा कानुनी र व्यवहारिक कठिनाई पर्ने गरेको स्थानीयले गुनासो गरेका छन्। सोमबारबाट सुरु गरिएको सरकारीकरण कार्यमा नगरभित्रका सबै राजनैतिक दलहरूले सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्।